वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
नेपाली फिल्म म यस्तो गीत गाउँछु 2 को ट्रेलर सार्वजनिक गरिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत फिल्मको ट्रेलर सार्वजनिक गरिएको हो।
जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ।
सायद ट्रेलर मन पऱ्यो होला कतिलाई, कतिले के छ भन्नु होला होइन, सबैलाई मनपर्छ भन्ने छैन, कतिले चाहिँ अब मन पऱ्यो पनि जे छ मनमा त्यो भनिदिनु होला, लेखिदिनु होला।
म्युजिकल लभ स्टोरी विधामा निर्माण गरिएको फिल्मको ट्रेलरमा मुख्य कलाकार पल शाह र पूजा शर्माको प्रेम, मिलन, बिछोड लगायत दृश्य समावेश छन्।
यो बुढा सुब्बाको प्रसाद, अब तपाईलाई कसैको आँखा लाग्दैन।
ट्रेलरमा स्टार गायकको भूमिकामा देखिएका छन् पल शाह। अभिनेत्री पूजा शर्मा राइजिङ स्टार कलाकारको रूपमा प्रस्तुत छिन्।
भोलिको दिन सारा मान्छेहरूले तिमीलाई सुन्नेछन्, तिमी भोलिको दिनको सुपरस्टार हो छाया।
सुदर्शन थापाको निर्देशनमा बनेको फिल्ममा निर्देशक स्वयंको कथा लेखन तथा शिवम अधिकारी र दिनेश नेउपानेको पटकथा रहेको छ। फिल्ममा निर्देशक थापा र अभिनेत्री शर्माको लगानी रहेको निर्माण युनिटले जानकारी गराएको छ।
यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, कि सुपर हुन्छ कि खयो भनेर हामी कुरा गर्थ्यौँ।
निर्माण युनिटले फिल्मको ट्रेलर सार्वजनिकसँगै प्रदर्शन मितिमा पनि हेरफेर गरेको छ। यसअघि फागुन 23 गते आउने भनिए पनि अब भने फिल्म फागुन 30 गतेबाट प्रदर्शनमा ल्याउने निर्माण युनिटको भनाइ छ।
यसको रिलिज डेट हामी चाहिँ एक हप्तापछि गयौँ। एक दिन अगाडिसम्म पनि हामी फागुन 23मै थियौँ र यो ट्रेलर डेट चेन्ज नगरिकन इनपुट पनि गरिसकेका थियौँ हामीले। र एक दिन अगाडि मलाई डिस्ट्रिब्युटरहरूले बोलाउनु भयो, मिटिङ राख्नुभयो र अघिल्ला धेरै केसहरू भन्नुभयो।
अघिल्लो मितिमा बलिउड फिल्म बागी 3 प्रदर्शनमा आउने पक्का भएसँगै म यस्तो गीत गाउँछु टिम एक हप्ता पछि सरेको हो।
यो माया होइन र, यो माया होइन र, साँचो माया।
सौरभ लामाको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी रहेको फिल्ममा बनिश शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ।
र एकदमै खुसी छु। म र पल त हामी कुरा काट्थ्यौँ धेरै सेटमा त, रामजी दाईको के भन्थ्यो भने यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, कि सुपर हुन्छ कि खयो भनेर हामी कुरा गर्थ्यौँ। तर सोचेको भन्दा ज्यादा। र एउटा कुरा के भने इलाम भनेको सबैले देखेकै ठाउँ हो र यो ठाउँमा उसले के गर्छ त भन्ने हामीलाई एकदमै डर थियो। तर उसले यति राम्रो गर्यो कि एकदमै नाक आजसम्म यस्तो ठुलो भएर बसिरहेको छ होइन, अनि एकदमै खुसी छु। दाइ कुन गीत? होइन ल, ओके ल म गाउँछु, पल नाच्छ। ल पूजा नाच्ने। ओके। तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र, माया ए यो माया होइन र, यो माया होइन र, साँचो माया। हस्, thank you.
Sudarshan Thapa प्रोडक्सनमा काम गर्न पाउँदा म सधैँ भन्छु एकदम खुसी लाग्छ आफूलाई, एकदमै केही सिक्ने, हरेक टाइम सिक्न पाउँछु, मैले धेरै कुरा सिक्न पाउँछु। म एकदमै लर्निङ फेजमा छु होइन, अब सिकिरहेको छु। र सुदर्शन दाइले चाहिँ मलाई प्रत्येक सिनमा प्रत्येक सर्टमा मैसँग हुनुहुन्छ उहाँ। अनि मलाई चाहिँ हुन्छ नि आफ्नै घरमा छु, म आफ्नै दाइसँग छु, म फिल्मको सेटमा छैन, म फिल्मको डिरेक्टरसँग छैन फिल गर्छु मैले चाहिँ। अनि जस्तो म कहिलेकाहीँ एक्टरले कहिलेकाहीँ उहाँले फ्री छोडिदिनुहुन्छ र कहिलेकाहीँ उहाँले चाहिँ मिस्टेक देख्नुभयो भने पल यो चाहिँ तिम्रो टर्निङमा यो तिमी अलिकति हल्लिरहेछौ है, तिम्रो चाहिँ अलिकति टाउको यता गइरहेछ है, त्यहाँसम्म भन्नुहुन्छ उहाँले कि सास फेर्दा चाहिँ यहाँ चाहिँ अलिकति धेरै ऊ गर भन्नुहुन्छ। सो त्यो गर्दाखेरि चाहिँ एकदम गार्जेनसिप यस्तो ठुलो यति राम्रो गार्जेनसिप निभाउनुहुन्छ उहाँले आफ्नो एक्टरलाई। ल नि त छोडिदिउँ त यहाँ केही छैन भन्दा पनि हुन्थ्यो त उहाँले, तर एकदमै पाइला पाइलामा उहाँले मलाई साथ दिनुभएको छ। सो यसको लागि मुरी मुरी धन्यवाद दाइ, thank you so much.